ल उमेरज्यू, मेरो उमेरज्यू, मान्यज्यू पनि हुनुहुन्छ। ल यहाँहरूले अब सरकारको तर्फबाट
अब आजदेखि औपचारिक हिसाबले नगर आधारभूत अस्पतालको रूपमा भएको छ। यसलाई अब सबै स्वास्थ्यकर्मी साथीहरूलाई आफ्नो ड्युटीमा।
मेयर साहबलाई मैले
छोडिदिनु त यतापट्टि सबैजना यो खिच्नुपर्छ।
त्यो अस्पतालको मुकुल, त्यो अस्पतालको त्यो निकालिदिनु पऱ्यो कपडा,
हुन्छ कपडा
कसैले तर गाह्रै छ अहिले।
ब्याग सबैजना ब्याग जाउँ, ब्याग।
ब्याग जाउँ, ब्याग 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 सबैजना पछाडि पछाडि पछाडि।
होइन, यतापट्टि यसरी बस्छ, यतापट्टि हामी सही यसै बसौँ, यहाँ बसौँ, उमेरज्यू यता।
बाबु नानी यता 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 यता। कौशल दाइ।
त्यो राम्रो छ।
त्यो माथि निकालिदिनु अब डोरी।
हाम्रो हस्पिटलको महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ र हाम्रो राष्ट्रिय झन्डा पनि फहराएका छौँ र अबदेखि हामी राजकोट हस्पिटलमा आजको दिनबाट परिणत भएको छ आधिकारिक रूपमा र हामीले चाहिँ अबदेखि राजकोट नगरको हस्पिटल रहनेछ र यो भन्दै हाम्रो कार्यक्रम सम्पूर्णले आफ्नो ठाउँमा बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्णले आफ्नो ठाउँमा हल्ला नगरेर बस्दिन अनुरोध गर्दछु। हामी अतिथिको क्रममा छौँ र अतिथि हाम्रो पत्रकार, हाम्रो स्थानीय पत्रकार दशरथ उपाध्यायज्यूलाई सिटासन गरिदिन म अनुरोध गर्दछु। अब डबल बोगटीज्यूलाई सिटासन गर्न मैले अघि नै बोलाएको थिएँ, डबल बोगटीज्यूलाई सिटासन गरिदिन म अनुरोध गर्दछु 9 नम्बर वडा अध्यक्ष। र हाम्रो आयोजक र हाम्रो सामुदायिक हस्पिटलका सञ्चालन समिति सम्पूर्णले चाहिँ एकमुष्ट अब हुन त उहाँ हुनुहुन्छ तर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु, हाम्रै आयोजक भए पनि सम्पूर्णले। अब हाम्रो हस्पिटल कस्तो हुने, कसरी बनाउने भन्ने कुरा तपाईँहरूमा हाम्रै हातमा छ। मलाई चाहिँ धेरै बोल्ने अतिथि छैन, थोरै थोरै बोलेर म अगाडि बढ्न गइरहेको छु र आफ्नो यसको हस्पिटलको उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको शुभ मन्तव्य रहेको छ। छोटो समयमा आफ्नो हामीसँगै रहेर 11 महिना जति काम गर्नुभयो र डाक्टर साहब हाम्रो भोजराज बेनज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद।
आजका यस कार्यक्रमका सञ्चालक समितिका अध्यक्षज्यू श्री हाम्रो यो राजकोट कम्युनिटी अस्पतालका अध्यक्ष श्री सुनराज सिंहबराज्यू र अस्पताल निर्माणमा पाल्नुभएका र सुरुदेखि नै लागिराख्नुभएका आदरणीय सर रवि लामिछानेज्यू, यस अस्पतालको निर्माणमा रात दिन खटिनुभएका आदरणीय डाक्टर मुकुल ढकालज्यू र आज यस कार्यक्रममा पाल्नुभएका आदरणीय नगर प्रमुख तथा उपप्रमुखज्यू र सम्पूर्ण जिल्लाबाट पाल्नुभएका वरिष्ठ व्यक्तित्वज्यू, सम्पूर्णमा मेरो नमस्कार टढाउन चाहन्छु। स्वास्थ्य नै धन हो भन्ने मूल नाराका साथ स्वास्थ्य क्षेत्रमा लागेका हामीहरूले एउटा सामान्य रूपमा एउटा दुर्गम कालीकोटको राजकोट जस्तो ठाउँमा आएर एउटा डाक्टर जस्तो सेवा दिन पाएकोमा म आफैमा धेरै खुसी छु। सोचेको पनि थिइनँ होला मैले जब यो पढाइ सुरु गर्न गएको थिएँ म यहीँ आउँछु र जिल्ला बाहेक म बाहिर त मेरो राजकोट एसआरनी कहीँ गएर म आफ्नो सेवा प्रदान गर्न सक्छु भनेर। तर यस मौका दिनु, यस अवसर दिनुभएकोमा आदरणीय यस अस्पतालका निर्मातादाता श्री रवि लामिछानेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। करिब 14 वर्षको महिना, 14 महिनाको बसाइमा यस राजकोट नगरभित्र सम्पूर्ण नागरिक तथा आमा बाबु, आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले दिनुभएको साथ, सहयोग, माया सबैलाई हार्दिक नमन गर्दै म उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यो राजकोट कम्युनिटी अस्पताललाई हामीले कसरी लैजाने र कसरी लिने भनेर त्यही कुरामा हामी पहिलेदेखि नै सोच्दै आइरहेका थियौँ। तर अहिले आएर जुन हाम्रो राजकोट कम्युनिटी अस्पताल एउटा राजकोट अस्पतालमा हस्तान्तरण भएको आजको दिनलाई सुनौलो दिनको रूपमा लिएर आजैबाट हामीले आफ्नो सेवा सुविधाहरू सुचारू गरेका छौँ र आजकै दिनदेखि राजकोट कम्युनिटी अस्पताल राजकोट अस्पतालमा रूपान्तरण भएको दिन हो आजको दिन। र यस साथमा साथ दिनुहुने राजकोटका मेयर लगायत उपमेयर र राजकोटका जनप्रतिनिधि सबैलाई यस राजकोट अस्पतालको जिम्मा लिनुहुने छ भन्ने एउटा आशा बोकेको छु। अबको राजकोट अस्पताल एउटा सम्पूर्ण राजकोटका नागरिकहरूलाई सम्पूर्ण स्वास्थ्य सुविधाको परिपूर्ण भएको एउटा अस्पतालको रूपमा हजुरहरूले निर्माण गर्नुहुनेछ र यसलाई व्यवस्थापनको हिसाबले पनि सधैँ कठिनाइको कुनै पनि एउटा अर्थ नआएको, अर्थ नल्याइदिने हुने एउटा बाधा गरिदिनु हुने विश्वासका साथ म हजुरहरूलाई यो अस्पताल राजकोट अस्पताल भएर मलाई एउटा डाक्टरको रूपमा जुन हेर्नुहुनेछ त्यसमा साथ सहयोग र सधैँ माया दिनुहुने भन्ने एउटा विश्वास पनि राखेको छु। र यस मञ्चमा आज पाल्नुभएका काठमाडौँबाट वरिष्ठ व्यक्तिहरूलाई यति भन्न चाहन्छु कि म अब डाक्टर भएर बोल्दैन, एक मिनट मलाई यहाँकै स्थानीय जनता भएर बोल्न मन छ। करिब सायद जनताको हिसाबले म बोल्नुपर्दा मलाई यो अस्पतालमा उपचार गर्ने एउटा मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। सोचेको पनि थिएनौँ हामी जनताहरूले, हामी कर्णालीवासी र यस राजकोटवासीले आखिर आएर हामीले यही भिडियो एक्सरे गर्छौँ, आफ्नो रगत नाप्छौँ र हामीले एक्सरे जस्ता चिजहरू र बच्चा उल्टो सुल्टो छ भएको गर्भवतीको सेवा र तत्कालै हुने यो शल्यक्रियाको सेवा यो पनि सोचेका थिएनौँ हामीले यो पाउँछौँ भनेर। कोरोनाको महामारी आएको हुनाले बल्ल तल्ल हरेक जिल्ला वा नगरहरूमा सरकारले 365वटा अस्पताल बनाउने निर्णय गर्यो। तर यो राजकोटको निर्णय पहिलेदेखि थियो या 1500 अस्पतालको निर्णय जो उहाँहरूले गर्नुभएको थियो एउटा रवि फाउन्डेसनबाट। हामी एउटा नागरिक भएको हुनाले हामीले जुन यो अवसर पायौँ र एउटा नागरिकको हिसाबले राजकोट जस्तो ठाउँमा, कालीकोटको एउटा दुर्गम ठाउँमा हामीलाई यो सेवा दिनुहुने आदरणीय अग्रजहरूलाई एकचोटि हामीले सदाबारे सम्झिने गरी धन्यवाद दिन चाहन्छु म। अब हामीहरूले पढौँ, शैक्षिक क्षेत्रमा अगाडि बढे जस्तै स्वास्थ्य क्षेत्रमा नि हामी अगाडि बढौँ, डाक्टर बनौँ, नर्स बनौँ, हाम्रै ठाउँमा छ अस्पताल, हामी यही काम गर्छौँ र हाम्रा जनतालाई यहीँबाट हामीले सेवा दिनेछौँ अबदेखि। यही मूल्यका साथ अब हामीले के भन्ने हो भने राजकोट अस्पताललाई यहाँको एउटा राजकोटको मात्र अस्पताल नभएर सम्पूर्ण कर्णाली पारीको एउटा रिफरल सेन्टरको हिसाबमा हामी अगाडि लिनेछौँ यसलाई। र सम्पूर्ण राजकोटदेखि पचासजना पलता र सानी तिनगढीका जनतालाई समेत सेवा दिने एउटा आशाका साथ हामी यो अस्पतालहरू सुचारू गर्न गइरहेका छौँ। र यस घडीमा साथ दिने सम्पूर्णलाई र म जस्तो एउटा दुर्गम क्षेत्रमा जन्मेको एउटा व्यक्तिलाई अवसर दिनुभयो र जुन हिसाबले मैले पढेको थिएँ, एउटा पढ्ने अवसर पाएँ, त्यसलाई मैले आफ्नै ठाउँमा आएर सदुपयोग गर्ने मलाई मौका दिनुभयो। यस हिसाबले सम्पूर्ण सरहरूलाई म धन्यवाद दिँदै यस राजकोट अस्पताललाई अब राजकोटको नागरिकहरूको जिम्मा